खाए जस्तो भयो, एकदम मिठो।
मजा आया।
ऊ बेला राजकुमार थापा मगरले यहाँ एउटा साइकल हुर्काउँथ्यो, कहाँ होला यो भनिन्थ्यो। अहिले हेर त है, पानी पझेर भएको छ, पानी पझेर भएको छ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
यार शुरू करते हैं बिना किसी बकचोदी।
तर मैले ठेलिरहेको थिएँ क्या पछाडिबाट, तर मैले ठेलिरहेको थिएँ क्या पछाडिबाट।
ए ठेलेर पो ल बाबा लाग्छ। यो खर्च गरिकन राम्रै ठाउँ आइयो। गर्मी चाहिँ लास्टै छ, पसिना बगिरहेको छ एकदम, मुसलधारे पसिना आइरहेछ, हावा पनि आइरहेछ। अनि हामी अगाडि बढिरहेछौँ।
यहाँबाट यहाँबाट चिप्लो भएर मर्दैन त नि, उँधो तल तल देखाइदिनु भयो।
यस्तो कसरी देखाउने, यस्तो छ ओह्रालो भिर।
होइन साइकल उठाएर यहाँबाट उता झरिहाल्यो कि
बिजोक रमाइलो भएछ नि। टक्क लगाएर एकताल पछाडि हेरौँ।
यता पनि गहिरो, यता पनि गहिरो। हामी छौँ यहाँ डाँडामा, यता पनि डाँडा छ यार। कि यो के थियो भन्ने कुरा भन्दा पनि कुरा चाहिँ के हो खासमा, हाम्रो गन्तव्य कहाँको हो क्या?
गन्तव्य त हाम्रो यतै जङ्गलतिरकै हो।
तर म यहाँ पनि छैन कि सम्झेँ यार, सिक भइसक्यो त म। अझै माथि कहाँ डाँडामा हो कि हो त्यो तारावीरको टुप्पी। हावा चलेको बेला छाता नल्याउनु होला कृपया, छाता भाँच्यो भने हामी जिम्मेवार छैन।
सो फाइनल्ली हामी चाहिँ यता अलि मासतिर आइसकेका छौँ। यता झन् अलि शीतल भइरहेछ, हावा लास्टै चलिरहेछ। शीतल भन्दा नि घाम चाहिँ लास्टै छ, तर हावा पनि चलिरहेछ साथसाथै। यता बाख्रा हेर्ने हो गाइस।
यो चाहिँ बाख्रा रहेछ,
यतै गोठालो बस्नुपर्छ कि 1-2 घन्टा।
के भन्नु मजा आउँछ होइन?
गोठालो आउने टक्क सुत्ने।
थोरै मात्रै देखाएर त भएन नि त बस्छ।
भएन भएन, कहाँ देखाउने, जता हेऱ्यो त्यतै राम्रो छ, यतै शीतल रुखका फेदा।
पढ्नु कसरी क्या हो, घरमा त पढ्नै मन लाग्दैन।
Next level.
कसरी गर्ने यार?
यतातिर वगैरह वगैरह हो रहा है, हमको मालूम नहीं है।
यो सल्लेतिर हटाउनु मान्छे खतरा।
पर चाहिँ एउटा पसल थाकेर रहेछ, टोकोमा सामान ल्याएर गाह्रो छ उहाँहरूलाई पनि। हामीले यसो किनेर खान त हुन्थ्यो, तलैबाट किनेर।
ल्याइहाल्यो।
झोला भरि खा पनि है।
जलाभरि यता बोकेको छ है। के किन्ने उसले क्या हेरिदिइरहेको छ यार, मासु त बोकेको छैन नि मैले। हात दुखिसक्यो मेरो यार, हात दुखिसक्यो।
भइसक्यो।
ल हामी चाहिँ अब यता अलि माथितिर आइसक्यौँ। जोडी नै जोडी देखेर जेलस भइसक्यो हामीलाई,
त्यो पछाडि पछाडि थियो यार, हामी चाहिँ हेरेको हेरे
त्यही भएर हामी यहीँ बस्ने सोच गरेका थियौँ, बसेनौँ।
भएन।
उकालै लाग्यो म चाहिँ,
बाटो लास्टै उकालो उकालो, त्यस्तो उकालो त होइन, तर छन चाहिँ छ है, केही छ विशेष।
उकालो चाहिँ होइन तर बाटो चाहिँ उकालै छ।
गोठाला बाजे हेर्दैछन् होइन।
बाजे
गर्मी छ यार,
हँसिरहेको होइन,
कस्तो साह्रो उकालो बाटो यार यो। तपाईँले देख्नु होला सम्म, तर लास्टै उकालो छ। अनि हामी पनि हिँड्दैछौँ उकालो उकालो। हामी धेरै माथि छौँ, देख्न सक्नुहुन्छ। झिलाउनेको पत्थर। अनि त्यसपछि हस्
मजा यार, मलाई आउँदै आउँदैन।
ल हामी चाहिँ जाँदैछौँ अहिले। भेजे सरी
टक्क लगाएर हामी चाहिँ यता आएर
के हो यो खासमा, के हो
खाजासाजा खाने प्रोसेस भइरहेछ। अघि भर्खर खाना खाएर हिँडेको, यत्रो उकालो चढ्दाखेरि घटिहाल्यो।
त्यही भएर खानाको लागि
यता सम्धि खाजा खोल्दै हुनुहुन्छ। यहाँ छ रियल जुस अम्बाको, एकदम
हामी एकदम संस्कारी होइन, केही खाँदैन त आमा पानी।
जुत्ता यसरी खोलेर सुकाइरहेको छौँ घाममा त होइन हावामा। तिनै हुन् कुरो, मान्छे यिनै हुन्, जङ्गल यिनै हुन्। ल टक्क लगाएर हामी चाहिँ अब
रियल जुस झर्दैन यार, कति बाक्लो हो यो।
रियल आमामा के साह्रो भएको छ
फ्रुटीको नि भित्र यस्तै हुन्छ,
खै, हेर्ने मौकै हुँदैन,
लुतुतुतु छ त यार यो त।
दही जस्तो क्या फेरि टक्क लगाएर जुस जस्तै देखिँदैन।
रियल जुस है यो, रियल जुस गुवाको।
रियल जुस अम्बा क्या अम्बा हो पोख्यो त। ल हामी चाहिँ अब चेस गर्न गइरहेछौँ। टक्क लगाएर चेस गरियो, सट्ट पियो, अम्बा खाए जस्तो भयो, एकदम मिठो
मिठो रहेछ, मिठो मिठो।
भाई मजा आया। और मैं ये जो मजा है।
पानी थपेर खानुपर्छ क्या
हो यार, थप्नु पर्ने रहेछ हल्का।
हो, प्लास्टिक गुलियो छ है।
हावा चाहिँ क्या खतरा चलिरहेको अहिले होइन। यता चाहिँ यस्तो खतरा हरियाली छ क्या फेरि, यता चाहिँ हरियाली ठिक छ क्या होइन अहिले यसो हेर्दाखेरि।
त्यहाँ गएपछि छैन त्यति भन्ने कुरो हो।
यहाँभन्दा त छ, यहाँभन्दा अलिक एक आधी घन्टा हिँडेपछि चाहिँ फेरि ठ्याक्कैसँगले तारेभिर पुगिने रहेछ। तर हामी अब हिँड्न चाहन्नौँ, बिहानै आएको भए चाहिँ जाने सम्भावना थियो। यस्तो बेलुका पखतिर आएर त हिँड्ने कुरो भएन, त्यस्तो टाढो बाटो भरे अलपत्र पऱ्यो भने त गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ फर्क्यौँ अब। टक्क हामी चाहिँ गइरहेछौँ। अब बेलुका बेलुका पनि हुँदै आयो, जाडो हुनसक्छ अब चाहिँ यहाँ बस्यो भने। त्यही भएर चाहिँ हामी अब लाग्नुपर्ने हुन्छ। घाम चाहिँ एकदम खत्रै छ यता अहिले पनि।
आएपछि थाहा हुन्छ जाडो चाहिँ गर्मी छ।
आम्मामा तापक्रम त अनि के हो, यो त एकदम 40 डिग्रीभन्दा माथि छ त। 40 डिग्री कि 40 डिग्री सेल्सियस के हो भन्नु पनि आउँदैन त्यस्तो भए चाहिँ। घाम चाहिँ लास्टै छ अहिले पनि, तर अब अहिले पनि हिँडेन भने चाहिँ हामीलाई घर जानलाई रात पर्न सक्छ। त्यसले भएर यो समयमा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। दुई चारवटा टिकटक पनि बनाइयो, दुई चारवटा भन्दा पनि जम्मा दुईवटा। अनि अब लाग्नुपर्ने हुन्छ। कुरा तिनै हुन्। हामी अहिले गएको त्यहीँ माथि हो। दोस्त यता हिँडिराख्नु भएको।
हेर्दैछौँ।
हामी एन्ड्रोइडवालाको चाहिँ क्या भिडियो हालिदिने क्या अब होइन।
क्वालिटी पनि युट्युबमा हाल्दाखेरि क्या लो भइदिने अनि तनाव भइदिने। The earth has music for pollution, पृथ्वी कराएको। ऊ बेला राजकुमार थापा मगरले यहाँ एउटा साइकल हुर्काउँथ्यो, कहाँ होला यो भनिन्थ्यो। अहिले हेर त है, पानी पझेर भएको छ, पानी पझेर भएको छ। के गर्नु अब, यहाँबाट लडियो भने चाहिँ फेरि बाँच्ने खासै लसेट देख्दिनँ म। माटो पनि यो क्या खतरा माटो हो क्या, कमेरो माटो, सेतो न सेतो म भन्दा पनि चार पाउ सेतो क्या, अब के भन्नु होइन, खावर खैरे भन्दा चार पाउ।
खैरे भन्दा साह्रो
देखिरहेको हुन्थ्यो मैले भिडियोतिर होइन, यो ठाउँतिर कुदाएको साइकल। अहिले आएर हिँडिरहेछौँ, पानी परेर भइरहेछ। ठाउँ चाहिँ जे होस् एकदम बबाल छ।
ताप हो यहाँ त।
आमामामा, यहाँ अन्त खतरा ठाउँ छ। च्याट्ट पारामा हामी चाहिँ अहिले घरतिर लागिसकेका छौँ, बाटोमै हिँडिरहेका छौँ। मारी धुलोले गर्दा हाम्रो हालत यस्तो खराब भइसकेको छ, धुलै धुलो खुट्टाभरि। अनि त्यही हो,
चप्पल लाएर आयो भने है बरु
मैले तिमीलाई एकचोटि रिक्वेस्ट त गरेँ हो नि त। चट्ट लाएर हामी स्टार्ट गरिसकेका छौँ। फोन एकदम हल्लिरहेको, पसिना यस्तो बगिरहेछ,
खलखली
कुरै नगरौँ,
ना कुरा गर्नु न। तिमीलाई के लाग्छ त्यो केटाहरूले यो उकालो चढायो
ठेलेर नि कहाँ चढाउँछ, मलाई थाहा छ जाने।
त्यही ठेलेर गलेर माथि गएर बस्छ होइन, ढुक्कै थाहा छ।
कुरै नगरौँ न, हाम्रो यही त्यत्तिकै हिँड्दा त यस्तो पसिना आइरहेछ, उनीहरूको झन् बगिरहेछ पुरै।
त्यही पनि ओह्रालो झर्दा होइन कौन लोग आयो यसको खोपडीको ढाल खोपडी सबै धुलो सोरेर जान्छ। त्यो के भएको बाउ लाग्यो क्या
बौलै रहेछ मान्छे चाहिँ। के भने यो खाङबारी कफी चिया, खाङबारे भने हो कि खाङबारी भने हो कि खानाइ छ भने हो पक्कै पनि।
खानै छ भने ल
के भन्ने,
भयो भयो नबोल्नु।
चरा कराएको रेकर्ड सुनौ यहाँ। सो हामी चाहिँ फाइनली यता गोकर्णको तल अन्तिममा फेदीमा आएर घर जान लागेका छौँ अब चाहिँ। अनि त्यो आजको भ्लग चाहिँ यतै अन्त्य हुन्छ होला। अस्ति नै मैले लास्ट भिडियो हुन्छ होला नेपालको भनेको थिएँ, त्यो चाहिँ भएन, अझै टिकट आउनु बाँकी छ, एक दुईवटा आउन सक्छ भ्लग अझै, वेट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले।
एक दुईवटा हुनसक्छ, एक दुईवटा हुनसक्छ होइन।
त्यति भन्दै आजको भ्लग चाहिँ म आज यतै अन्त्य गर्न चाहन्छु।
ल Video बन्द गर्नुभन्दा अगाडि के के गर्ने भन्देऊ न यार।
Bye bye. त्यही त हो नि, तपाईँहरूले गर्नुपर्ने त अब भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु परिहाल्यो। यसो त्यही हो, भिडियो मन पऱ्यो भने त्यति चाहिँ गरिदिनु होला, अरू त म केही भन्दिनँ।
यसो अहिलेलाई चाहिँ यति नै।
अहिलेलाई चाहिँ यति नै।